जीबी राईको सहकारीमा फसाउन सकिन्छ कि भनेर काङ्ग्रेस, एमाले, माओवादी सारा देश लागेर त्यहाँ चाहिँ फिल्टर गरेर हेरे, यसलाई फसाउन सकिन्छ कि भनेर। नभए हिजोको गृहमन्त्रीले नारायण काजी श्रेष्ठले पनि गीतेन्द्र बाबु राईलाई पक्रेर ल्याउन नसक्ने होइन हो। रेड कर्नर नोटिससम्म जारी भएको छैन। कसको कारणले भएको छैन? किन भएको छैन? कसले जवाब दिने हामीलाई? हेर्नुहोस्, पहिला त यो रविलाई त्यही सहकारी केसमा हालेर यसलाई जकड्याएर ल्याएर पिन्जडामा थुन्न पाइन्छ कि भन्दा यिनीहरू सारा मान्छे लागे, पार लागेन। यतिसम्म गराए कि रवि लामिछानेले 1 करोड ऋण खाएको थियो भनेर ब्याङ्कमा बाउन्स चेक पेश गरेर त्यसको हस्तलिखित स्टेटमेन्ट भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो समेत छापेर लिएर आए। भोलिपल्ट ग्लोबल आइएम ब्याङ्कले बाउन्स चेक आएर स्टेटमेन्ट चाहिँ लेखिहालिएको थियो कच्चावारीमा, तर पक्कावारी चाहिँ त्यो चेक चाहिँ साटिएर आएको भए पक्कावारी हुन्थ्यो, कच्चावारी नै भएकाले गर्दाखेरि भोलिपल्ट हिजोको चिठी सच्याइएको छ।